नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐना बन्न सक्नुपर्ने बताए। सेयर बजारमा पछिल्लो समय उतार चढाव आएकोले बजारमा सबै क्षेत्रको अपरिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताए। डेपुटी गभर्नर मिश्रले बजारमा technological maturity, policy maturity, transaction wise maturity, ethical maturity आउनुपर्ने बताए। यस्तै उनले पोलिसी मच्युरिटीमा राष्ट्र बैंकको पनि भूमिका हुने बताए। बजार परिपक्व नभए पुँजी बजारमाथि जान नसक्ने पनि उनले धारणा राखे। डेपुटी गभर्नर मिश्रले पछिल्लो समय 42 खर्बको पुँजीकरणबाट 33 खर्बको पुँजीकरणमा झर्नु राम्रो नभएको समेत बताए।
यो टेक्नोलोजिकल मच्युरिटी हुनुपर्छ। वाइज मच्युरिटीको कुरा हामीले गरिरहेका छौँ। यसमा हामीहरू मैले दोहोऱ्याउन चाहेँ कि हामी पनि केही हदसम्म पर्लाउँ। यो ट्रान्ज्याक्सन वाइज मच्युरिटी हामीले चाहिँ नि अब यो T+2, T+1, T+0 whatever कुराहरू गरिरहेका छौँ। यो मच्युरिटीको पनि हामीलाई आवश्यकता पर्छ र यो बहुतै महत्त्वपूर्ण कुरा हो। यो इन्क्लुजनको कुरा, अब इन्क्लुजन अघि यहाँले भन्नुभयो, बहुत राम्रो कुरा कि कस्तो भनेदेखि हाम्रो सेक्टर वाइज डिफ्रेन्सिएसन छ कि कुनै सेक्टरमा एकदम हाइली कन्सन्ट्रेसन छ, त्यो धेरैभन्दा धेरै कारोबार त्यसमा हुन्छ, त्यसको एउटा मात्रै बढ्यो भनेदेखि त्यसको इन्डेक्सै माथि जान सक्छ, अर्को चाहिँ पचासौँवटा कारोबार हुँदा पनि त्यो जान सक्दैन। यसै गरिकन एउटा कसैले सानो अघि भने जस्तो यो व्यवसाय सञ्चालन गर्नुभयो, त्यो व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ नि सिधै जाऊ ब्याङ्कमा जाऊ 80-20 भनेको छ, त्यो लोन ल्याऊ। अब यी सब कुरालाई छोडेर हाम्रो यो मच्युरिटी चाहिँ कतातिर जानुपर्ने हुनसक्छ भन्दाखेरि बजारबाट हामी पैसा निकालेर पनि किन यो स्टक जारी गरेर पनि बोन्ड जारी गरेर पनि किन व्यवसाय सञ्चालन गर्न नसक्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा छ।
त्यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन जरुरी रहेको बताए। उनले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन गर्ने विषयमा आफूहरू सबैसँग छलफल गरेर अध्ययन भइरहेको पनि बताए। कार्कीले नेपाली पुँजी बजारको विकास र विस्तारका लागि नेप्से सकारात्मक रहेकाले आवश्यकता अनुसार नीतिगत सुधारको प्रयास भइरहेको दावी गरे। बजारप्रति सर्वसाधारण तथा युवा वर्गको चासो बढ्दै गएकाले नेप्सेलाई प्रविधि मैत्री बनाउने विषयमा पनि नेप्से लागिरहेको उनले बताए। सेयर बजारलाई परिपक्व बनाउन सेयर बजार र लगानीकर्ता आफूले किन्ने कम्पनीको बारेमा पूर्ण जानकार हुनुपर्ने उहाँको भनाइ छ। कार्कीले साना तथा मझौला कम्पनीहरूलाई नेप्सेले एसएमई इन्डेक्स प्लेटफर्म निर्माण गर्ने समेत दावी गरे।
परिपक्व पुँजी बजारको लागि वास्तवमा चाहिँ जति वेल इन्फर्म चाहिँ इन्भेस्टर हुनु पनि जरुरी छ। त्यसको लागि सचेतनाका कार्यक्रमहरू हामीले डिजिटल माध्यमबाट, अरू मिडियाको माध्यमबाट विभिन्न चाहिँ डिस्कसन ग्रुपहरू बनाएर विज्ञहरूबाट कसरी हुन्छ त्यसलाई अझै बढाउनु पर्ने जरुरी छ। जति चाहिँ सुसङ्गठित सुसूचीकृत चाहिँ लगानीकर्ता भयो त्यति नै बजार परिपक्व हुन सहयोग पर्छ। हामी चाहिँ अब लगानीकर्ताले कसरी के किन्यो भनेर भन्दा पनि मैले के किन्ने हो, के चाहिँ ठिक हो भन्ने कुरा लिस्टेड कम्पनीहरूको अध्ययन गर्ने, बजारको अध्ययन गर्ने।
यता नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्र विदेशमा रहेको नेपाली श्रमिकलाई साधारण सेयर आइपिओमा कोटा दिने व्यवस्था गर्ने बताए। कोटा दिने विषयमा अहिले कार्यविधि बनिरहेकोले मन्त्री परिषदबाट पास हुन बित्तिकै लागू गरिने पनि उनले बताए। अध्यक्ष हमालले पछिल्लो समय अत्याधिक रूपमा सेयर बजारमा उतार चढाव आउनु सबै क्षेत्रको लगानी सन्तुलन नहुनु रहेको बताए। यस्तै बजारमा ठूलो लगानी भएको क्षेत्र समावेश गराउने प्रयास भइरहेको उनको भनाइ छ।
अब सेक्टर डाइभर्सिफिकेसन बढाउनलाई हामीले रियल सेक्टर कम्पनीहरूलाई चाहिँ बुक बिल्डिङको एकदमै फेयर र ट्रान्सपेरेन्ट तरिकाबाट हामीले अगाडि बढाउनु पर्नेछ। त्यसमा बोर्डले अभिभावकको भूमिका निर्वाह गर्छ र लिड गर्छ। त्यसमा रिस्क लिन हामी तयार छौँ। अस्ति पनि अध्यक्षसँग बसेको एउटा कार्यक्रममा सोल्टीमा मैले यही कुरा रिपिट गरेको थिएँ। सो त्यसमा अब हाम्रो जिम्मेवारी के छ भने अब पुरानो जे कुरा भयो, जे इन्सिडेन्ट भयो, जानी नजानी, त्यो इन्सिडेन्ट्सले गर्दाखेरि चाहिँ एउटा किसिमको न्यारेटिभ चाहिँ इस्टाब्लिस भयो कि पुँजी बजारमा चाहिँ इस्टाब्लिस कम्पनीहरू प्रिमियममा आउँदाखेरि ठुलो संस्थाहरूले साना जनतालाई चाहिँ लाभ लिने भन्ने खालको न्यारेटिभ चाहिँ बजारमा प्रशस्त पाइन्छ। अब हामीले त्यसलाई चिर्नुपर्नेछ। हामीले उचित उदाहरणबाट, एकदम प्रबल उदाहरणबाट, त्यसकारण चाहिँ मैले नेप्सेको सिइओ साहबलाई भनेको छु, पहिलो दोस्रो जुन हाम्रो बुक बिल्डिङ प्रोसेस हुन्छ त्यो यति फेयर र यति ट्रान्सपेरेन्ट हुनु पर्यो र त्यसमा हाम्रो भ्यालुएसनको मेकानिजमलाई हामीले भ्यालिडेसन गर्ने जुन तरिका हुन्छ त्यो तरिका यति रोबस्ट हुनु पर्यो।
अध्यक्ष हमालले एनआरएनलाई पनि 3 महिनाभित्रमा नेपाली सेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताए। नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय अनुसार सेयर मार्केट शुक्रबार पनि खोल्ने निर्णय गरेको उनले जानकारी दिए।